नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ स्टार टाइम्समा। म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। आज शनिबारीय श्रृङ्खला हो। आजको बसाइमा हामी नेपाली लोकगीत अनि रङ्गीन क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आजको बसाइमा हामीसँग ठाडो भाका लोककला प्रतिष्ठान नेपालका अध्यक्ष नवराज पहाडी हुनुहुन्छ। म उहाँसँग ठाडो भाका लोककला प्रतिष्ठानले के कस्तो काम गरिरहेको छ अनि विशेष त उहाँ सञ्चार क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, सञ्चार अनि सरकारी निकायले चाहिँ यो प्रतिष्ठानलाई कसरी हेरिरहेको छ, यी यावत विषयमा छलफल गर्नेछु। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर।
धन्यवाद।
हामीले तपाईँलाई यति बेला स्टार टाइम्समा पाएका छौँ। ठाडो भाका लोककला प्रतिष्ठानका विषयमा विशेष त छलफल गर्छौँ आज हामी। के
सबैभन्दा पहिला त तपाईँ र तपाईँको यो टेलिभिजनलाई प्रति कृतज्ञता व्यक्त गर्दछु। हुन्छ।
म प्रतिष्ठानतिर नै जान्छु। के कसो काम गरिरहेछ अहिले प्रतिष्ठानले?
अहिले हामीले वर्षमा अब खास गरी प्रतिष्ठानको स्थापना दिवसमा अब एउटा प्रतियोगिता गर्छौँ खुल्ला खुल्ला, अनि त्यसपछि विभिन्न ठाउँमा माग भएको ठाउँमा प्रशिक्षणहरू चलाइराखेका छौँ। अहिले गएको वर्ष हामीले पोखरामा पनि गऱ्यौँ, लमजुङमा त छँदैछ, अनि पोखरामा पनि गऱ्यौँ। अहिले अब दमौलीमा र चितवनमा सम्भवतः हामी भदौ महिनाभित्रै हामी प्रशिक्षण चलाउँदैछौँ र चाहिँ दमौलीमा पनि गर्ने कुरा चाहिँ अगाडि बढिरहेछ। हामी मक्सिरसम्म चाहिँ दमौलीमा पनि प्रशिक्षण चाहिँ चलाउँछौँ।
यो ठ्याक्कै तपाईँले स्थापना गर्नुभएको चाहिँ कति भयो संस्था?
हामीले 72को माघमा स्थापना गरेका हौँ।
हजुर, यो ठाडो भाकाको एउटा ऐतिहासिक, हुन त नेपाली लोकगीत क्षेत्रको ऐतिहासिक जिल्ला नै हो लमजुङ जिल्ला होइन, त्यसमा पनि ठाडो भाका पनि धेरै भइसक्यो। यो ढिलाइ भएको हो संस्था स्थापनाका लागि चाहिँ के लाग्छ तपाईँलाई?
त्यो चाहिँ अलिकति अब त्यो सम्बन्धी म त पेसाले पत्रकार हो, तपाईँले अघि भनिसक्नुभयो। अनि अब मलाई खास ठाडो भाका गाउन पनि आउँदैन, तर म संस्कृतिलाई माया गर्ने मान्छे।
हजुर।
अनि अब खालि अब गायकहरूले मात्रै गर्ने भएको भएदेखि साहित्य संस्था पहिले जन्मन्थ्यो, गायकहरूले मात्रै पनि भएन।
हजुर।
अनि अब खास गरी त्यति बेला ठाडो भाकाको धरोहरको रूपमा रहनुभएका हाम्रो दीर्घराज अधिकारी भेडीखर्के साइला भनेर हामी चिन्छौँ, उहाँको अन्तिम अन्तिम अवस्था थियो र म खासमा चाहिँ उहाँको स्टोरी बनाउन भनेर चाहिँ गएको थिएँ।
हजुर। हजुर।
अनि कुराकानीको क्रममा चाहिँ उहाँले 3-4 पटकै म सँगसँगै ठाडो भाका मर्ने भयो भनेर चिन्ता व्यक्त गर्नुभयो। अनि त्यसपछि अनि मलाई मेरो फेरि उहाँ चाहिँ सगोत्रीय दाजु पनि हो।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ संस्था खोल्ने इच्छा हो भनेर चाहिँ के अरे भनेर सोधेँ मैले। सोद्धाखेरि चाहिँ हो नि बाबु त्यो छ, कतिजना आएर मसँग गर्छौँ भने गए, तर अब उनीहरूले बोले मात्रै, अन्त तिमीले आँट्यौ भने गर्न सक्छौ, किनभने हिजो तिमीले रेडियो नेपाल चलाएको पनि मैले देखेको छु, देखेको होइन, त्यसले गर्दा तिमीले आँट्यौ भने गर्न सक्छौ भन्ने लाग्छ मलाई भन्नुभयो। ल त्यसो भए तपाईँ संरक्षक भइदिनुपर्छ, हामी संस्था चलाउँछौँ भनेर चाहिँ उहाँसँग त्यो वचन लिएर गइसकेपछि त्यो चाहिँ सायद मक्सिरको महिना थियो। अनि बिचमा एक महिना जति मैले अरू साथीहरूसँग, मसँग नजिक भएका साथीहरूसँग सल्लाह गर्ने, विधान बनाउने लगायतका कामहरू गऱ्यौँ। अनि हामीले 72 सालको माघ महिनामा चाहिँ
यो लोकगीत क्षेत्रमा एउटा ऐतिहासिक काम पनि भयो हुन्थ्यो भनौँ न। संस्था स्थापना गर्नका लागि नजर धेरैको नपुगेको तर चाहना चाहिँ भएको संस्था हो कि यो, होइन? रहर धेरैको। त्यो मैले भन्न खोजेको संस्था स्थापना गर्दा चाहिँ कठिनाइ कतिको आयो? ईर्ष्या गर्नेहरू त लागे होला।
होइन, अब कठिनाइ त अब यस्तो थियो, अब कतिपय साथीहरूलाई त विधान बनाउन पनि त्यति आउँदो रहेछ होइन। म चाहिँ अरू 3-4वटा संस्थाहरूमा पनि आबद्ध भएको कारणले गर्दा मलाई त्यति साह्रै समस्या परेन।
हजुर।
तर यो नाम जुराउने कुरामा चाहिँ अलिकति कोही साथीहरूले के भन्ने, कोही साथीहरूले के भन्ने, धेरै कोहीले पञ्चै सुब्बाका भेडीखर्के भनेर राख्ने होइन भन्ने खालको अब अलिकति व्यक्तिपरक, अथवा कसैले चाहिँ भेडीखर्के चाहिँ प्रतिष्ठान मात्रै भन्ने भनेर त्यो खालको एउटा अलिकति कुराहरू चाहिँ आएका थिए।
हजुर।
अनि पछि हामीले चाहिँ अब खालि ठाडो भाका मात्रै भन्दाखेरि पनि अलि सानो दायरा हुन्छ कि भनेर, अनि फेरि म अलि साहित्यतिर नै रुचि राख्ने भएको हुनाले अब साहित्यलाई पनि समेट्न सकिने गरी त्यो संस्थाको नाम बनाइयो भने चाहिँ सहज हुन्छ भनेर चाहिँ हामीले अनि त्यसपछि त्यो ठाडो भाका लोककला प्रतिष्ठान, कलाभित्र त साहित्य पनि पर्ने भयो नि त।
हजुर। तपाईँको संस्थाभित्र चाहिँ ठाडो भाकासँग सम्बन्धित व्यक्तिहरू मात्र हुनुहुन्छ कि अरू क्षेत्रकालाई पनि समेट्नु भएको छ?
अनि त्यसरी हुनुहुन्छ होइन, साहित्यकारहरू हुनुहुन्छ, जस्तो कि अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष युवराज घिमिरे हुनुहुन्छ, उहाँ चाहिँ आँसु कवि हो।
हजुर। उहुँ,
उहाँलाई चाहिँ तपाईँको कुनै सिचुएसनको बारेमा चाहिँ तपाईँको बताइदिनुहोस् र चाहिँ अनि कविता लेख्न भन्नुहोस्, उहाँले आधी घन्टा एक घन्टाभित्र तपाईँलाई त्यसको तपाईँले वर्णन गरेको कुराको बारेमा उहाँले चाहिँ कविता लेखेर तुरन्तै दिनुहुन्छ।
उहुँ,
उहाँ सायदै चाहिँ तपाईँको त्यस्ता कविहरू नेपालमा कमै भेटिन्छन्।
हजुर। उहुँ,
त्यस्तो व्यक्तित्वलाई हामीले अहिले चाहिँ हाम्रो प्रतिष्ठानको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
उहुँ।
अब यो सबै क्षेत्रका साथीहरू हुनुहुन्छ।
तपाईँ साहित्य क्षेत्रमा पनि नजिक हुनुहुन्छ, पत्रकारिता त आफैमा एउटा अब्बल पाटो भयो तपाईँको, होइन? ती त्यस्ता व्यक्तिहरू समेट्नु भएको छ, तिनीहरूलाई चाहिँ अरू यो ठाडो भाकादेखि बाहेकका अरू विधाका स्रष्टाहरूलाई चाहिँ अझ धेरै प्रचार प्रसारमा ल्याउनका लागि चाहिँ तपाईँको सञ्चार माध्यम त छँदैछ, त्योभन्दा बाहेक अरू क्रियाकलापहरूमा चाहिँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अब जस्तो कि हामीले अब यो अब संस्कृतिको कुरा गर्दाखेरि चाहिँ बाघचाल पनि हाम्रो संस्कृतिकै रूपमा एउटा विकसित थियो। हिजो हामी केटकेटी छँदाखेरि चौताराहरूमा पनि चाहिँ त्यो बाघचालको चाहिँ उहरूको चित्रहरू कोरेर हाम्रो के अरे बुढा जाने खास गरी बा दाजुहरूले खेलेर चाहिँ तपाईँको चाहिँ उ गरेका डोबहरू हुन त अहिले त चौतारै मासिसके होइन, चौतारामा
हजुर। हजुर। त्यो केरेर बनाइदिन्थ्यो होइन?
हामी देख्थ्यौँ। अनि अब मलाई त हजुरबाले पनि सिकाउनु भएको थियो, मैले हजुरबासँग सिकेको बाघचाल खेल्नलाई।
हजुर।
अनि त्यसपछि त्यसलाई त्यो पनि अहिले नयाँ पिँढीले त कतिले त नामै थाहा छैन उनीहरूलाई होइन। अनि यसलाई पनि हराउन दिनु हुँदैन भनेर हामीले त हाम्रो स्थापना दिवसमै ठाडो भाका सँगसँगै बाघचालको पनि प्रतियोगिता सुरु गरेका छौँ हामीले 4 वर्ष
ए, त्यो यो नेपालकै लागि पहिलो प्रतियोगिता, पहिलो यो चाहिँ
सायद पहिलो हुनुपर्छ, किनभने मैले चाहिँ त्यो गुगलहरूमा नै सर्च गरेर हेरेको थिएँ त्यति बेला, मैले कतै केही भेटिनँ बाघचालको के त्यस्तो के
यो खेलकुद। हजुर। यो बागचाल संस्कृति भन्दा पनि खेलकुदसँग चाहिँ बढी जोडिने हो कि के रहेछ?
हो, तर त्यसले होइन, किन अरू देशमा नपाइने भयो हुनाले त्यो त नेपालीपन छ नि त त्यसमा त होइन, नेपाललाई चिनाउने हो भने त्यो अनि त त्यो त अनि परम्परादेखि आएको हुनाले त त्यसलाई संस्कृति भन्दा नि फरक पर्दैन।
यसलाई आधिकारिक बनाउनका लागि खेलकुद परिषद लगायतका सङ्घ संस्थाहरू पनि छन्, त्यसमा आबद्ध हुनुभएको छ कि छैन?
छैन,
आवश्यक ठान्नु भएन वा त्यो प्रक्रियामै हुनुहुन्छ?
प्रक्रियामा छ भन्दा हुन्छ होइन, तर के भने अब त्यो खेलकुद चाहिँ के भयो भने अलिक बढी पोलिटिकलाइज छ खेलकुद के अरे विकास समिति चाहिँ, जुन पार्टीको सरकार आयो त्यही पार्टीका कार्यकर्ताहरू भर्ती गर्ने।
हजुर।
जस्तो कि अब अहिले चाहिँ हाम्रो जिल्लामा युवा सङ्घको जिल्ला अध्यक्ष खेलकुद विकास समितिको अध्यक्ष हुनुहुन्छ होइन। अब त्यस्ता अब यस्ता चाहिँ सामाजिक के अरे कामहरूमा सकेसम्म चाहिँ सामाजिक व्यक्तित्वहरूले नै नेतृत्व गर्यो भने होइन त्यसको प्रतिफल चाहिँ हाम्रो आउँछ भन्ने मेरो धारणा छ होइन। अब उहाँहरू हामीले कुरा राख्दाखेरि पनि त्यति महत्त्व दिनुहुन्न, खास गरी यो बजेटको कुरा हुँदो रहेछ। अब उनीहरू उहाँहरूसँग बजेट पनि त्यति नहुने, अनि त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूसँग समेटिएको चाहिँ छैन।
हजुर। यस्तो यो बागचाललाई मौलिक खेल भन्न मिल्छ होला जहाँसम्म लाग्छ, होइन?
त्यो त एकदमै हो नि। ल ल नेपाल
यो मौलिक खेललाई अन्तर्राष्ट्रियसम्म अन्तर्राष्ट्रियकरण गर्नका लागि चाहिँ ती संस्था र ती सरकारी निकायहरूसँग आबद्ध हुन त पर्छ नै।
होइन, होइन मैले
कि त वर्षमा हामी बागचाल प्रतियोगिता गराउँछौँ अथवा त्यसमै सीमित राख्ने हो भन्ने हो भने छुट्टै कुरा रह्यो।
होइन, यो वर्ष चाहिँ हामीले एउटा त्यसको प्रशिक्षण सञ्चालन गर्नु पर्यो भनेर एउटा प्रपोजल चाहिँ खेलकुद मन्त्रालयमा पनि हामीले पेस गरेका छौँ। अब त्यो स्वीकृत हुन्छ कि हुँदैन थाहा छैन।
हजुर।
अब पहिलाको मन्त्रीले त म गर्छु तपाईँ ल्याउनुहोस् भनेर चाहिँ मैले पेस गरेको हो। अब सरकार परिवर्तन भएको छ, अब चाहिँ नयाँ सरकारले कसरी हेर्नुहुन्छ, नयाँ मन्त्रीले कसरी हेर्नुहुन्छ त्यो अब हामी चाहिँ होइन केन्द्रको सरकारमै, केन्द्रीय सरकारमै बुझाएको।
प्रदेश सरकारमा बुझाउनु भएको छ कि सङ्घीय?
तर उहाँहरूको चाहिँ सुझाव एउटा के थियो भने तपाईँहरू प्रदेश स्तरमा गर्नुहोस् न भन्ने खालको थियो।
हजुर।
अब खर्चको व्यवस्थापनको कुरा पनि भयो, अनि अब जिल्ला जिल्लाबाट साथीहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई आते जाते लगायतका कुराहरू दिनुपर्ने, अनि त्यो खर्च गर्न गरेको व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न भन्ने कुराले चाहिँ अब त्यो प्रदेश स्तरको गर्ने कि हाम्रो जिल्ला स्तरको मात्रै गर्ने त्यो चाहिँ निर्णय हुन बाँकी नै थियो। तर सरकार चेन्ज भयो अनि त्यो अहिले स्थगित जस्तै छ। म हिजो पनि त्यहाँ मन्त्रालय पुगेको थिएँ, तर मन्त्रीज्यूसँग भेट भएन, अनि त्यो त्यत्तिकै छ।
हजुर। तपाईँले ठाडो भाका त एकातिर छँदैछ, त्यस पछाडि कविता प्रतियोगिता पनि गराउनुहुन्छ होइन? अनि फेरि यो बागचाल प्रतियोगिता, धेरै प्रतियोगिताहरू आयोजना गर्नुभएको छ मोफसलमा बसेर।
हामीले
त्यसमा पनि अझ यसो तपाईँको पछाडि हेर्ने हो भने तपाईँलाई वान म्यान आर्मी जस्तै पनि लाग्छ कि?
कसरी समायोजन गर्नु भएको छ समयलाई?
धन्यवाद। अब त्यसको लागि चाहिँ यहाँले जसरी मलाई के अरे देख्नु भएको छ, चिन्नु भएको छ। तर अब सबभन्दा ठुलो कुरो इच्छा शक्ति हो भन्ने लाग्छ मलाई चाहिँ, होइन। इच्छा शक्ति भयो भने हामी चाहिँ गर्न सक्छौँ भन्ने लाग्छ।
हजुर।
र अनि अर्को कुरा के लाग्छ मलाई भने हामी आफ्नोपनमा गर्व गर्ने खालको कल्चरको चाहिँ डेभलप गर्न सकेनौँ हामीले, होइन। त्यसप्रति चाहिँ मलाई दुःख छ। मैले अस्ति चाहिँ एकजना धर्मगुरुको अन्तर्वार्ता सुन्दै थिएँ, उहाँले भन्नुभएको थियो तपाईँको हाम्रा पशुपति, होइन, हाम्रो राम जानकी मन्दिर, हाम्रो चाहिँ के अरे लुम्बिनी, हाम्रो मुक्तिनाथ, हाम्रो पाथिभरा त पढाइएन नि, पढाइएको छैन नि।
हजुर, पढाइ।
अनि तपाईँको अब बच्चाको बोली फुट्न नपाउँदैदेखि ए फर एप्पल भनेर सिकाउन थालेपछि उनीहरूले हाम्रो नेपाल अनि तपाईँको अब उनी अब ती त्यस्ता महत्त्वका हामीले सुनिरहेका कुराहरू त तपाईँको उनीहरूलाई सिकाइएको छैन भने ठाडो भाका, देउडा, होइन, तपाईँको चाहिँ के अरे अब तपाईँको यो के अरे झ्याउरेहरू, अब यी लगायतका चाहिँ लोकगीतका चाहिँ विधाहरूको बारेमा उनीहरूलाई जानकारी गराउने भन्ने त धेरै परको कुरा भइसक्यो, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि तिनीहरूको मौलिकता बचाएर चाहिँ तपाईँको आफ्नोपनमा गर्व गर्ने, होइन, त्यो खालको चाहिँ संस्कृतिको विकास गर्नुपर्छ भन्ने मेरो सानैदेखिको सोच हो।
हजुर।
मैले पत्रिकालाई पनि त्यही मोडलमा चलाइरहेको छु र चाहिँ तपाईँको पाएसम्म त्यस्ता खालका न्युज लेखहरू होइन मैले प्रायोरिटीका साथ छाप्ने गरिआएको छु। अनि त्यसपछि तपाईँको मेरो भनौँ न क्रियाकलाप पनि त्यतैतिर उन्मुख छ।
तपाईँ लोक संस्कृति र सिर्जना साहित्यका कुरा त छँदैछन्, एउटा खरो पत्रकारका रूपमा पनि चिन्नुहुन्छ, निडर होइन? तपाईँले छोएका इस्युहरू चाहिँ जहाँसम्म लाग्छ टुङ्गोमा पुगेका छन्, तारो पनि हुनुभएको छ नि त धेरैहरू व्यक्तिहरूको, के भन्नुहुन्छ?
त्यो त एकदमै होइन। अब यस्तो त्यही त तपाईँको अहिले हाम्रा ठुला भनिएका पार्टीहरूले यस्तो गलत के अरे संस्कृतिको विकास गरे कि उनीहरूले अब दुई चारजना असल र दुई चारजना खराब व्यक्ति त सबै पार्टीमा छन्, होइन।
हजुर।
आफ्नो पार्टीमा भएको चाहिँ खराब व्यक्तिलाई नै खराबै हो भन्न सक्ने र अर्को पार्टीमा भएको असल मान्छेलाई चाहिँ असल हो भनेर भन्न सक्ने संस्कारको विकास गरेनौँ क्या हामीले। मलाई लाग्छ मैले बुझेको लोकतन्त्र भनेको त्यो हो, होइन।
हजुर।
हामी त एउटा चाहिँ हिजो के अरे पञ्चायत ढाल्दै गर्दा, होइन, म पनि चाहिँ तपाईँको 40 के अरे 41 सालमा चाहिँ जेल गएको मान्छे हो, होइन। म पञ्चायत ढाल्नका लागि तपाईँको होइन ठिक छ भनेको नि, मतलब पञ्चायत ढाल्दै गर्दा त हामीले चाहिँ के अरे एउटा चाहिँ आदर्शमय चाहिँ अनुशासनले ओतप्रोत भएको चाहिँ नि के अरे समाज निर्माण गर्ने भनेर लाग्यो भने त, तर त्यो त्यस्तो समाज त निर्माण हुन सकेन।
तपाईँको राजनीतिक पाटोमा म अहिले आउँछु है पछि।
प्रतिदिन चाहिँ नैतिक धरातलहरू चाहिँ हाम्रा चाहिँ दयनीय हुँदै गएका छन्, होइन। अब अनुशासनहीन भइरहेछ हाम्रो समाज, होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ के मलाई लाग्छ त्यसको चाहिँ के अरे जड र त्यसका चाहिँ कारक भनेका ठुला राजनीतिक दलहरू हुन्। र मैले पत्रकारिता गरिरहँदाखेरि र खरो रूपमा देखेका कुरा लेखिरहँदाखेरि कहिलेकाहीँ के भयो भने यति धेरै थ्रेट आउने कि कहिलेकाहीँ त तपाईँको निमठेर खल्सातिर फालिदियो भने न्याय पनि नमानी मर्या मऱ्यो भने, अनि अब एउटा पार्टीको पुच्छर समातेन भने अब न्याय नपाउन जस्तो स्थिति चाहिँ छ। अहिले पनि के अरे पुलिसकामा चाहिँ अलि निमुखो मान्छेले पहिल्यै चाहिँ तपाईँको त्यहाँ राजनीतिक सेट भइसकेको हुन्छ, निमुखो मान्छेको गएर पुलिसको रचना नै तानिवाला छैन। पीडितका कुरा अहिलेसम्म मैले लमजुङमा पुलिसका बारेमा नि कति लेख्छु, होइन, लेखिरहेको छु। चाहिँ तपाईँको चाहिँ नि उनीहरूले त्यहाँ चाहिँ पीडितहरूले गएर ढुक्कसँग चाहिँ आफ्ना कुरा भन्न सकेको अवस्था र त्यस्तो घटनाको चाहिँ समाचार मैले होइन करिब करिब मेरो लाइफमा लेख्न पाएको छैन भने पनि हुन्छ। अब त्यस्तो स्थिति छ। तर म चाहिँ त्यसलाई टुलु टुलु हेरेर बस्न नसक्ने भएको हुनाले चाहिँ तपाईँको अब र असाध्यै थ्रेट आउन थालेको हुनाले म पनि कतै न कतै चाहिँ ओत लाग्न पर्ने स्थिति बने हुनाले
प्रशासनिक निकायबाट त्यो संरक्षण नपाएको अनुभूति गर्दै नवराज पहाडी खोज्दै पुगेका व्यक्तिहरूको त्यो सम्झना छ कि छैन तपाईँलाई? त्यो सिचुएसन आयो कि आएन?
होइन के अरे उहाँले अझै बुझिनँ।
जस्तो प्रहरी प्रशासनबाट अविश्वास लिएर तपाईँलाई खोज्दै हिँडेका ती व्यक्तिहरू छन् कि छैन?
ए त्यो त प्रशस्त हुन्छ, प्रशस्त हुन्छ, तर होइन, तर चाहिँ कस्तो हुन्छ प्रायः अधिकांश चाहिँ के छ भने अब उहाँहरू आएर चाहिँ अब घटनाक्रमहरू चाहिँ बताउनुहुन्छ, हामीलाई त स्रोत चाहियो नि त, अनि तपाईँको नाम लेख्छु र म प्रकाशन गर्छु भने मेरो नाम त नछाप भन्नुहुन्छ।
कस्ता घटनाहरू छन् त्यसमा चाहिँ? हजुर।
अनि त्यसबारे मलाई विश्वासको लागि होइन, मलाई विश्वासको लागि तपाईँ लेखेर दिनुहोस्, म तपाईँको नाम छाप्दिनँ, तर घटनाक्रम चाहिँ छाप्छु भन्दाखेरि त्यो पनि हुँदैन भन्नुहुन्छ।
हजुर।
अनि त्यसपछि हामीलाई त अब भोलि चाहिँ त अब त्यो बारेमा कुनै घटनाको बारेमा लेखेँ, त्योसँग जोडिएका मान्छेहरूले हामीलाई चाहिँ नि तपाईँको गाली बेइज्जतीको मुद्दा हाल्यो भने त हामी सजाय भोग्नुपर्छ होइन।
हजुर।
त्यसो भएको कारणले
ती घटनाहरू चाहिँ कस्ता प्रकृतिका घटना हुने रहेछन्?
त्यसो भएको कारणले चाहिँ कतिपय घटनाहरू चाहिँ मैले समाचार थाहा पाएर पनि समाचार बनाउन नसकेका पनि छन् होइन।
हजुर।
तर अब अलिकति प्रमाणिक रूपमा हुन्छ, मलाई चाहिँ न्याय चाहियो हो, म पैसाको लोभ लालचमा पर्दिनँ भनेर भन्ने खालको जो पीडितहरू आउनु भएको छ उहाँहरूको पक्षमा चाहिँ के अरे मैले लेखेको छु र तपाईँले भने जस्तो मैले लेख्न सुरु गरेपछि त्यो टुङ्गोमा पनि र पीडितहरूले न्याय पाएको अवस्था पनि प्रशस्तै छ।
हजुर। मेरो अगाडिको प्रश्नमा फेरि आएमा, कस्ता प्रकृतिका घटनाहरू चाहिँ त्यस्ता जो ठोकिया छन् तपाईँसँग चाहिँ?
होइन, अब भ्रष्टाचारकै कुरा हुन्छन् होइन।
हजुर।
अब अहिले त स्थानीय निकायहरू वडा तहसम्म, किनभने अधिकांश वडा के अरे अध्यक्षहरूका ट्र्याक्टर छन् होइन, र वडामा जाने विकासका योजनाहरू चाहिँ सबै वडा अध्यक्ष महोदयहरूले जे जे गर्यो होइन।
हजुर।
अब तपाईँको के अरे गिटी र बालुवामा यति धेरै दोहन छ, उहाँहरूले अब फोटो समेत खिचेर पठाउनु भएको छ कि तपाईँको त्यो दोहन गरिरहेको कुराहरू।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँको त्यो फोटो पनि अब तपाईँको अनि अब के अरे समाचार बनाउनको लागि चाहिँ जुन चाहिने स्रोतहरू हो नि, स्रोत चाहिँ अब के अरे भन्न नसक्ने स्थिति भएपछि
तपाईँ फोटो पाएपछि त प्रमाण त्यहीँ पुगिहाल्यो नि, के को आपत्ति त समाचार छाप्नलाई?
होइन। जस्तो कि तपाईँको चाहिँ त्यही ऊ हेर्नु न, अब नदीबाट 500 मिटरको के अरे दूरीमा सम्म चाहिँ तपाईँको क्रसरहरू चलाउन पाइँदैन।
हजुर।
तर अब तपाईँको चाहिँ मर्स्याङ्दीमै देख्नु भएको, तपाईँ के अरे डुम्री बेसीसर चाहिँ के अरे बाटोमै चाहिँ तपाईँ नदीसँगै एकदमै सटाएर होइन, मध्य मर्स्याङ्दी चाहिँ तपाईँको विद्युत आयोजनाकै सँगै जोडिएका क्रसर उद्योग, त्यो प्रशासनले देखायो नि त्यो कुरा, हाम्रा जिल्लाका नेताले देखाएन, तर चलिरहेको नि त होइन।
हजुर। हजुर।
अब तिनको बारेमा चाहिँ अब लेखेर नै अर्थ छैन जस्तो लाग्यो भइसक्यो होइन। किनभने अब त्यो हामीले लेखिसकेपछि त त्यसको चाहिँ के अरे पोजिटिभ रिजल्ट आउनु पऱ्यो नि। तपाईँको चाहिँ
त्यो रिजल्ट दिने गरेर पत्रकारले लेख्न नसक्नु पनि एउटा कमजोरी हो नि त फेरि।
हो, तपाईँको चाहिँ नि अब त्यो कहिलेकाहीँ चाहिँ अब म अब राष्ट्रिय मिडियामा पनि थिएँ, अहिले पनि कुनै एउटामा छु
हजुर। समाचार पत्रमा हुनुहुन्छ, राजधानीमा हुनुहुन्छ।
होइन, राजधानीमा अहिले त। अनि तपाईँको त्यस्ता डकुमेन्ट पठायो भने के अरे तपाईँको राष्ट्रिय मिडियामा आउँदैनन्, हामी लोकल मिडियाले छापेर चाहिँ त्यो कसैले चाहिँ त्यो सुन्दै सुन्दैन त्यो उसका कुराहरू। अनि त्यसपछि अब एउटा
यो भनिराख्दाखेरि क्रसर लगायतका तपाईँले जुन कुरा गर्नुभयो यसमा चाहिँ पत्रकार पनि बिकेका छन् भन्ने हल्ला सुनिन्छ नि त फेरि, मोफसलकै पत्रकार बिकेका छन् भन्ने कुरा पनि आउँछ।
है त्यो अरूको हकमा त म भन्न सक्दिनँ। अहिलेसम्म नवराज पहाडीलाई किन्ने हिम्मत कसैले गरे होइनन् र बिकाइन छैन, म बिक्दैन पनि।
हजुर। हजुर।
त्यो चाहिँ त्यो बिकेको भए म अहिलेसम्म पनि डेरामा छु, बेसी मेरो घर दुराना हो, म बेसी सहरमा अहिले पनि डेरामा बसेको छु।
हजुर।
म साँच्चीकै बिकेको भए होइन, कोही कोही साथीहरू कार चढेर हिँड्नु भएको पत्रकारका नाममा होइन, म चाहिँ डेरामा बस्न पर्ने स्थिति हुँदैन थियो नि त। आजका दिनमा पनि मैले मेरै पत्रिका चलाएको नि 33 वर्ष भइसक्यो। त्योभन्दा अगाडि त 12 वर्ष त मैले चाहिँ राष्ट्रपुकार साप्ताहिकबाट पत्रकारिता सुरु गरेको हो।
हजुर।
12 वर्ष त अरूको पत्र पत्रिकाहरूमा काम गरेर सिकेको हो होइन। म अब तपाईँको चाहिँ नि अनि त्यसरी गरिरहँदा आफ्नै पत्रिका चलाएको 33 वर्ष भयो भनेपछि म अहिले पनि डेरामा बस्नु पनि त पक्कै होइन होला नि त
तपाईँ मोफसलमा बसेर पत्रकारिता गरिरहँदा म यसैमा जोडिएँ एकछिन, पत्रकारहरूले चाहिँ जनतालाई सुसूचित गराउन, यस्ता कुरामा सरकारी निकायलाई खबरदारी गराउन, यी गलत व्यवसाय गरिरहेका व्यवसायलाई निरुत्साहित गर्नका लागि चाहिँ पत्रकारका कलमले कतिको न्याय गरेका छन् जस्तो लाग्छ? नवराज पहाडी एकातिर राखेँ, मैले अरू पत्रकारको विश्लेषण गर्न लाएँ भने
होइन। अब अरू साथीहरूको कुरा चाहिँ म नभनौँ होला, किनभने होइन त्यहाँ त अब
मैले व्यक्तित्व किन पत्रकारिताले न्याय गरेछ कि गरेको छैन?
छैन होइन। अस्ति भर्खरै हाम्रो चाहिँ अब के अरे अग्रज अब गुरु नै भनौँ, अब के अरे भैरव विशालले आफ्नो चाहिँ के अरे जन्मोत्सवको अवसरमा भन्नुभएको छ नि जुन कुरा होइन, पत्रकारितामा निष्ठा डगमगाएको छ भनेर होइन।
हजुर।
अब त्यो चाहिँ एकदम यथार्थ कुरा हो। हामी जुन निष्ठाका साथ हिजो 46 सालभन्दा अगाडि पत्रकारिता गऱ्यौँ होइन, त्यो त छैन आज त।
हजुर। जनताले विश्वास अब कसलाई गर्ने? जनताले विश्वास अब कसलाई गर्ने?
अब यी छन् नि अहिले अब राजनीति गर्ने भन्नेहरू उनीहरूको पछाडि लगाएर हिँड्छन्। त्यो अब
ठिक छ, अब म ठाडो भएका लोककला प्रतिष्ठानतिर नै आउँछु।
धेरै अहिले हुन त हामीले लमजुङको दृष्टिमा हेर्ने हो भने ठाडो भाका लमजुङबाट उत्पत्ति भयो भन्ने पनि छ, अरू जिल्लामाहरूमा पनि ठाडो भाका रहेछन् होइन, त्यतातिर चाहिँ कतिको ध्यान गएको छ प्रतिष्ठानको?
अब यस्तो भयो, अब यहाँ सबभन्दा मैले अहिले उसको कुरा गरेँ, मौलिकताको कुरा सबभन्दा चाहिँ ठुलो कुरा हो र हामी हाम्रो प्रतिष्ठानको अभियान चाहिँ मौलिकता बचाउनुपर्छ भन्ने पनि हो र हामीले प्रष्टसँग भनेका छौँ।
हजुर।
हिजो देवबहादुर दुरा र पञ्चे सुब्बा गुरुङले सृजना गर्नुभएको र पछिल्लो चरणमा भेडीखर्के साइलाले चाहिँ जनमानसमा फैलाउनु भएको त्यो गीतलाई चाहिँ मानक मान्ने र अहिले हाम्रो प्रतिष्ठानको चाहिँ के अरे संरक्षक धम्पु बुद्धिमान दुरा धम्पु र उहाँको नाच र चाहिँ उहाँको वाद्यवादनलाई पनि मानक मान्ने। अरू चाहिँ तपाईँको कुनै गीतका पछाडि ठाडो भाका जोड्दैमा होइन, अथवा चाहिँ तपाईँको जसरी फलाक्दैमा होइन, जसरी उफ्रिँदैमा अथवा जसरी पनि चाहिँ तपाईँको मादल ठोक्दैमा त्यो चाहिँ ठाडो भाकाको चाहिँ के अरे गीत, नाच र वाद्यवादन हुन सक्दैन भन्ने प्रष्ट धारणा छ हाम्रो। र हामी अब त्यो त अब होइन, अब यसो हो, मलाई के लाग्छ भने अब संस्था अब करिब करिब अब 10 वर्ष पनि भइसक्यो होइन, अब हामी त्यसलाई रन गर्छौँ, गरिरहेछ, रन हुन्छ।
त्यो मूल्याङ्कन चाहिँ कसले गर्यो? हजुर।
र अहिले चाहिँ हिजोको दिनमा त जस्तो कि मैले अहिले भने हाम्रो अब त्यति बेलाको संस्थापक संरक्षक भेडीखर्के साइलाले म सँगसँगै मर्ने भयो भन्नुभएको थियो। र चाहिँ अझ तपाईँको म एउटा रोचक प्रसङ्ग सुनाउँछु। तपाईँको जुन दिन चाहिँ भेडीखर्के साइला बित्नुभयो नि, त्यो दिनको कान्तिपुरको हेडिङ हेर्नुहोस्, ढल्यो ढल्यो चाहिँ नि के अरे ठाडो भाका भन्ने छ। त्यसको अर्थ त अब छैन, सिद्धियो भन्ने हो नि त। तर बित्नु भएको त साम भेडीखर्के साइला हो नि, ठाडो भाकै चाहिँ सिद्धिया त होइन नि, होइन।
हजुर।
त त्यो कान्तिपुर जस्तो के अरे पत्रिकाले चाहिँ हेडिङ त्यो राखेर चाहिँ तपाईँको भेडीखर्के साइलाको समाचार छापेको थियो। तर अहिले लमजुङमा जानुहोस्, ठाडो भाका अब मर्दैन भन्ने कुरा गाउँ गाउँमा जनजनमा तपाईँको चाहिँ त्यो खालको एउटा भावनाको विकास भएको छ। त्यो चाहिँ प्रतिष्ठा नभएको भए सायद त्यो चाहिँ, र सायद मलाई लाग्छ, म गर्वका साथ भन्छु, त्यसको नेतृत्व चाहिँ मैले नगरेको भए पनि यति जति उपलब्धि आज हुन सकेको छ त्यो हुँदैन थियो भन्ने लाग्छ कि।
ठाडो भाका लोककला प्रतिष्ठान नेपाल भन्दै गर्दाखेरि अरू जिल्लामा भएका ठाडो भाका लोककलाकर्मी, ठाडो भाका गाउने कलाकारहरू पनि प्रशस्तै हुनुहुन्छ। अहिले त्यो थेम चेन्ज गर्नु हो अथवा ती रसहरू चाहिँ फरक पर्ला नि, त्यो आफ्नो ठाउँमा छ। उहाँहरूले चाहिँ हाम्रो यो सबैजनाको संस्था हो भन्न पाउने कि नपाउने, तपाईँले ती अन्य जिल्लाकालाई किन समेटिराख्नु भएको छैन?
होइन, नसमेटेको छैन। जस्तो कि मैले अघि चाहिँ उसको कुरा गरेँ तपाईँलाई, हामीले गएको वर्ष पोखरामा प्रशिक्षण गऱ्यौँ, अब अहिले हामी चितवन जाँदैछौँ, के अरे दमौली जाँदैछौँ।
हजुर।
अनि चितवनका साथीहरूले चाहिँ त्यो सम्भवतः हामी प्रशिक्षणको समापनकै दिनमा त्यहाँ चाहिँ शाखा घोषणा गर्छौँ होइन।
हजुर, पहिलो शाखा हुने हो त्यो?
हाम्रो शाखा पहिलो शाखा मतलब जिल्ला बाहिर हामी पालिका स्तरमा पनि हामीले चाहिँ जिल्लामा चाहिँ 2-3वटा बनाएका छौँ। तर अब तिनीहरूको गतिविधिलाई चाहिँ अलिकति अगाडि बढाउन जुन सोच थियो हिजो त्यो अनुसार अगाडि बढाउन चाहिँ सकेका छैनौँ। अनि तपाईँको चाहिँ हामी जिल्ला बाहिर चाहिँ त्यसरी गरिरहेछौँ।
हजुर।
तर अब के छ भने अघि नै पनि कुरा आयो तपाईँको, अब अर्कै अर्कै खालको गीत गाएर ठाडो भाका भन्दैमा त्यो ठाडो भाका चाहिँ भएन क्या।
हजुर।
र जुन हामीले मानक मानेका छौँ त्यो मानक मान्नेलाई चाहिँ स्वीकार गर्ने कुनै पनि कलाकर्मी होस् अथवा अरू चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने साथीहरूले आएर हाम्रो प्रतिष्ठानको चाहिँ शाखा खोल्नु पर्यो भन्नुभयो भने हामी चाहिँ त्यहाँ पहिलो जान्छौँ, हामी प्रशिक्षणै चलाउँछौँ होइन। र चाहिँ कम्तीमा चाहिँ अब के अरे ठाडो भाका गाउने 12-15 जना साथीहरू त निस्कनु पऱ्यो नि त त्यहाँ होइन।
ठाडो भाकाको विज्ञ चाहिँ को मान्नु भएको छ त्यसो भए?
अहिले
तपाईँले तपाईँको मानकलाई अरूले मानिदिइरहन पर्दाखेरि विज्ञ कसलाई मान्नुभयो, के आधारमा मानक बनियो?
होइन होइन, मेरो मानक होइन, मेरो होइन के अरे मेरो चाहिँ मानक भन्नभन्दा पनि हिजो जसले चाहिँ उ गर्नु भने त अब अहिले के अरे सृजना गरेर त देवबहादुर र पञ्चे सुब्बाले नै हो होइन।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ त्यसलाई जनमानसमा पुर्याएको त भेडीखर्के साइलाले नै हो होइन। अब हिजो चाहिँ देवबहादुर दुरा र पञ्चे सुब्बाको स्वर पो हामीले त्यतिखेर अडियो रेकर्ड सेकर्डको कुरा थिएनन् र उहाँहरूको स्वर सुन्न पाइएन, उहाँहरू बेलैमा बितेर जानुभयो। तर अहिले चाहिँ तपाईँको भेडीखर्के साइलाको त प्रशस्त युट्युबहरूमा पनि सुन्न पाइन्छ जाम होइन, उहाँको चाहिँ स्वर त उहाँ बितेर गए पनि हामी प्रशस्त सुन्न पाउँछौँ नि त। तर उहाँले गाएको जस्तो होइन गाउने खालको मान्छेहरू होइन तपाईँको चाहिँ नि के अरे उहाँको कम्पिटिसनमा अहिले चाहिँ के अरे बन्दीपुरको चाहिँ उत्तम गुरुङ हुनुहुन्छ होइन।
हजुर हजुर।
तपाईँको चाहिँ नि हुन त उहाँको त्यो पेसागत कारणले चाहिँ त्यति हिँड्न सकिराख्नु भएको छैन बाहिर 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 कार्यक्रमहरूमा, तर पनि अहिले पनि उहाँ पनि हाम्रो चाहिँ के अरे सल्लाहकार हो।
हजुर।
हामीले चाहिँ अब हरिदेवी कोइरालालाई पनि सल्लाहकारको रूपमा राखेका छौँ।
हजुर।
अब तीर्थ अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ प्रायः अमेरिका बस्नुहुन्छ र पनि अब ठाडो भाकालाई चाहिँ उहाँले विशेष खालको सहयोग गरिराख्नु भएको छ। अनि त्यसैले चाहिँ अब उहाँलाई पनि हामीले सल्लाहकारको रूपमा
जस्तो ठाडो भाकाकै लमजुङभित्रकै कुरा गर्ने हो भने ठाउँ अनुसार परिवेश अनुसार चाहिँ ठाडो भाकाको त्यो शैली चाहिँ फरक रहेछ भन्ने पाएछौँ क्या हामीले कलाकारसँगै सोद्धाखेरि।
होइन यस्तो होइन होइन यस्तो हो, गोर्खाको भेगको चाहिँ को लमजुङलाई चाहिँ तपाईँको चाहिँ गोर्खाली भाका लय अलिअलि चाहिँ पूर्वेली होइन पूर्वी लमजुङको साथीहरूले चाहिँ गोर्खाली भाका जस्तो गाउन खोज्नुहुन्छ होइन, उहाँहरूको टोन त्यस्तो आउँछ।
हजुर।
तर चाहिँ हामीले प्रष्टैसँग चाहिँ साथीहरूलाई भनेका छौँ कि मौलिकता नमासौँ। जस्तो कि अब कुनै प्रतियोगिता यदि गोर्खामा भयो भने र लमजुङका साथीहरू चाहिँ गोर्खामा भाग लिन गइरहँदाखेरि चाहिँ के अरे गोर्खामा जे खालको गाइन्छ त्यही खालको गाउनु पऱ्यो नि।
हजुर।
त्यस्तै लमजुङमा चाहिँ कार्यक्रम गरिरहँदाखेरि अथवा प्रतियोगिता गरिरहँदाखेरि र चाहिँ अब लोककला ठाडोभाका लोककला प्रतिष्ठान आयोजक भइरहँदा त चाहिँ अब त्यसले मानक मानेको गीत नै गाउनु पऱ्यो नि त।
लमजुङकै स्रष्टा सर्जकहरू लोकगायक लोकगायिकाहरूले चाहिँ ठाडो भाकाको गीत बाहिर निकालिराख्दाखेरि चाहिँ प्रतिष्ठानसँग त्यो विषयमा चाहिँ कहिलेकाहीँ छलफल हुने अथवा हामी यस्तो गीत निकाल्दैछौँ यसमा केही सुझाव सल्लाह दिनु भन्ने त्यस्तो केही छ कि छैन?
अब होइन आयो नि त, जहाँ पनि राजनीतिले गाँजा छ। अब धेरैजसो चाहिँ कलाकर्मीहरू जे भने पनि राजनीति गाइडेड छन् होइन।
हजुर। तपाईँ त अभिभावक भएर बस्नु भएको नि त त्यो संस्थाको।
होइन अब त्यो पनि के छ भने अब हिजोसम्म त म चाहिँ सिङ्गल थिएँ होइन, स्वतन्त्र मान्छे, कुनै पार्टीसँग आबद्ध नहुने उ गर्ने भएपछि एउटा व्यक्तिलाई के किन मान्नु पऱ्यो, किन टेर्नु पऱ्यो होइन, त्यो खालको चाहिँ अब स्थिति थियो।
हजुर। हजुर।
सायद अबको मलाई लाग्छ अबको 2-4 वर्षमा चाहिँ त्यो स्थिति चाहिँ रहँदैन। र हामी अहिले भने प्रतिष्ठानले चाहिँ जुन खालको, किनभने व्यक्ति जतिसुकै ठुलो भयो भने व्यक्तिभन्दा त संस्थै ठुलो हुन्छ र अब संस्था एक खालले रन पनि गरिरहेछ भनेपछि
मैले किन कुरा गरिरहेको छु भने केही समय अगाडि लमजुङकै दुई कलाकार मन्जु विक र राजु परियारले निकालेको ठाडो भाका चाहिँ बजारमा आएको थियो। त्यति बेला केही विवाद निस्किएको थियो, त्यो विवादको जड चाहिँ नवराज पहाडीलाई भनिएको थियो। अत्युक्ति नहोला, मैले स्पष्ट पार्न चाहेँ। त्यो ठाडो भाका चाहिँ
यो कुरा होइन, यो कुरा मैले अगाडि बोलिसकेको छु होइन, यो मेरो अगाडि मैले भनेका कुराहरूले प्रष्ट हुन्छ जस्तो लाग्छ।
कसरी हेर्नु भएको छ त्यसलाई? हजुर, के भन्नुहुन्छ? त्यो हामीले अफलाइन कुरा गरेका छौँ।
अब होइन, अब तपाईँको अब राजु भाइ चाहिँ अब कुनै दिन अहिले रेबिका नेपालको कुरा आएको थियो, 53 सालमा रेबिकाले आयोजना गरेको दोहोरी गीतमा भाग लिएर प्रथम भएपछि उनको व्यक्तित्व बल्ल राष्ट्रिय स्तरको हुन थाल्यो भएको हो। अनि उनले पनि स्वीकार्छन् र 3 वर्ष अगाडिसम्म त्यो कुरा मेरो भेटमा चाहिँ उनले भन्ने गरेका थिए। तर अहिले चाहिँ अब उनी अब के अरे धेरै इज्जत कमाउने होइन उसमा भइसके, अब म चाहिँ त्यो उनको लेभलमा पुग्न सकिनँ। अनि अहिले अब चाहिँ र म अब यो बारेमा चाहिँ अब के अरे मैले अघि नै भनिसकेको छु होइन, कतै त्यो पुच्छरतिर ठाडो भाका जोड्दै भए होइन, त्यो चाहिँ अब तपाईँको यो सञ्चार माध्यममा के अरे बाट पनि म सबै के अरे कलाकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि चाहिँ हामी आफ्नोपनमा गौरव गरौँ होइन। तपाईँको अब हामी चाहिँ हामीमा के भयो भने हाम्रो एउटा गरिब मानसिकता के भयो भने अर्कोको नक्कल गरेपछि हामी ठुलो हुन्छ भनेर भन्ने सोचले हामी ग्रस्त भयौँ क्या। किन सानैदेखि चाहिँ होइन विदेशीको नक्कल गरेपछि ठुलो हुन्छ, ठुलो भयो भन्ने ठान्ने जुन चाहिँ त्यो सोच छ नि, त्यो चाहिँ त्यो सोचबाट हामी चाहिँ मुक्त हुनुपर्छ। र तपाईँको चाहिँ के फरक पर्छ र के अरे चाहिँ तपाईँको के अरे राजु परियार र चाहिँ के अरे मन्जु विकले चाहिँ के अरे मन्जु विकले त अझ के अरे भेडीखर्के दाइसँग पनि गएकी नै छन् त होइन। भेडीखर्के दाइले खाएकै के अरे गाएकै जस्तै चाहिँ भाकामा चाहिँ उनीहरूले गाउँदाखेरि के उनीहरू सानो हुन्छन् होइन, त्यो उनीहरूले पनि बुझ्नुपर्ने कुरा हो।
हजुर
उनीहरू साँच्चैकै त्यही राइटरमा लागिरहने हो भने ल के अरे भोलि सक्छन् संस्थासँग जोडिगर्न उनीहरूले होइन।
हजुर।
अब होइन
ल भनिदिनुहोस्, मन्जु विक र राजु परियारले केही समय अगाडि निकालेको ठाडो भाका ठाडो भाका हो कि होइन त?
मेरो विचारमा होइन,
प्रतिष्ठानले पनि त्यही भन्छ।
एकदम भन्छ।
त्यसका लागि चाहिँ तपाईँहरूले संस्थागत रूपमा छलफल गरेर उहाँहरूलाई केही भन्नुभएको छ कि भएको छैन? तपाईँ त संस्थाको अध्यक्ष हो नि त। ठाडो त्यसरी तपाईँ संस्थानले प्रतिष्ठानले तपाईँ एउटा अध्यक्षको हैसियतले त्यो ठाडो भाका होइन भन्दै गर्दा ठाडो भाका भनेर बजारमा गएको सन्देश, गएको गीतले चाहिँ कस्तो सन्देश देला त?
होइन, अब जसले होइन जसले ठाडो भाका हो यो गीत भनेर चाहिँ हिजोदेखि के अरे जान्नु भएको छ, बुझ्नु भएको छ, उहाँहरूले त उहाँ त्यो गीतमा कमेन्ट गरेको पनि मैले देखेको छु होइन।
संरक्षण हुन्छ ठाडो भाकाको? हजुर।
तपाईँको चाहिँ नि अब अहिले चाहिँ के प्रवृत्ति चाहिँ कसरी के अरे डेभलप हो भने चाहिँ 15-20 जना केटाहरूले होयो गरे भएर म चाहिँ के के नै भएँ भन्ने ठान्ने कलाकारहरूले चाहिँ होइन, तपाईँको त्योभन्दा त कति ठुलो मास हुन्छ नि त, अन्त के अरे अर्को साइलेन्ट भएर सुनिराख्ने त त्यो 15-20 जना मात्रै मास त होइन नि, 15-20 जनाले होयो गरिदियो भएर मान्छेहरू चाहिँ नि तपाईँको तिरा देखाउने सारा गर्ने होइन। अब त्यो खालको चाहिँ नि के अरे हुने जुन प्रवृत्ति छ नि होइन, त्यस्तै प्रवृत्तिको शिकार चाहिँ होइन जुन प्रतिभा छ नि चाहिँ उसँग के अरे राजु परियारसँग होइन।
हजुर।
अनि अब म मन्जु विक नि उदीयमान हिसाबले चाहिँ आइराखेका व्यक्तित्व हो होइन, हाम्रो जिल्लाको त अब एउटा अब के अरे लेडिज पनि भइन्।
हजुर।
अनि उनीहरूले होइन जस्तो कि अब हामीले अहिले चाहिँ 40 वर्षभन्दा कम उमेरकोलाई 22,222 रुपियाँको चाहिँ के अरे नगद पुरस्कारको सहितको सम्मान हामी चाहिँ के अरे स्थापना दिवसमा वितरण गर्छौँ। त्यसको त्यो पुरस्कारको चाहिँ के अरे सम्भावित व्यक्ति चाहिँ के अरे मन्जु विक पनि हो भनेर ठानेको थिएँ। तर अब म अध्यक्ष भइन्जेल कि उनले सरी भन्नु पर्यो होइन, अन्यथा म अध्यक्ष नइन्जेल उनले चाहिँ त्यो पुरस्कार चाहिँ उनी पाउन सक्दैन
हजुर। ठाडो भाका प्रतिष्ठानको काम चाहिँ के?
होइन। होइन भने मौलिक
तपाईँले कार्यक्रम आयोजना, म जाँदैछु, कार्यक्रम आयोजना गर्ने, पुरस्कार वितरण गर्ने, सम्मान गर्ने मात्रै हो कि ठाडो भाकाको मौलिकता हराउँदै गएका गीतलाई निरुत्साहित पार्ने अथवा उहाँहरूलाई सचेत गराउने?
होइन, तपाईँको प्रशिक्षणको कुरा गरिरहेको छौँ नि त हामीले। प्रशिक्षण दिएर नयाँ पुस्तालाई पनि तपाईँको प्रशिक्षणले अब हामीले त्यो प्रशिक्षण गर्नुपर्छ भन्ने कुरा पनि कसरी बोध भयो भने चाहिँ अब पुराना के अरे दाजु दिदीहरूले त के अरे माइक समाउँदै उहाँहरूको पाला माइकै थिएन होइन, माइक के अरे नसमातेको मान्छेहरूले त तपाईँको चाहिँ प्रतियोगिता त माइकमा गाउनु पऱ्यो, अनि को माइक समात्नु भएको, कोहीको हात काम्या छ, कोही चाहिँ दकसाउनु भएको छ, त्यो मनमा आएको कुरा नि व्यक्त गर्न सक्नु भएन गीतमा होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो खालको अप्ठ्यारो स्थिति बुझिसकेपछि हामीले अब चाहिँ प्रशिक्षण चलाउनुपर्छ भनेर हामी 3 दिनको प्रशिक्षण चलाएर चाहिँ 3 दिनसम्ममा चाहिँ उहाँहरूलाई एउटा त्यो आत्मविश्वास होइन, माइकमा बोल्न सक्ने चाहिँ तपाईँको गरी हामीले चाहिँ त्यसरी चाहिँ तयार गरेका छौँ। त्यसले चाहिँ दुईवटा फाइदा भएको छ, एउटा चाहिँ नयाँ पिँढी जोडिँदैछ हामीसँग, अर्को चाहिँ तपाईँको पुराना जो गाउन छोड्नु भएको थियो नि, ए त्यहाँ त ठाडो भएको कार्यक्रम छ अरे भनेपछि आउने, म पनि दुई चार चरण भने नि गाउँछु भनेर भन्ने होइन, त्यो खालको त्यसरी चाहिँ त्यो अब एक जमानामा गाउनुभएको तर छोडेर बस्नुभएका चाहिँ त्यस्ता चाहिँ उहरू पनि आउनु भएको छ। र हामीले त्यस्ताहरूलाई खोज्दै जो चाहिँ 70 वर्ष उमेर पुग्नु भएको छ, 70 वर्ष र त्योभन्दा माथिका उमेरकालाई हामीले खोजी खोजी चाहिँ, किनभने उहाँहरू भएकै कारणले अहिले प्रतिष्ठान भएको हो, र त्यस्ता अग्रजहरूको कलाकारहरूलाई खोजी खोजी हामीले चाहिँ के अरे सम्मान गर्ने गरेका छौँ। र चाहिँ तपाईँको
म मन्जु विकममै गएँ। तपाईँको मेरो कार्यकालभरि चाहिँ म उहाँलाई सम्मान गर्दिनँ अथवा पुरस्कृत गर्दिनँ भन्दै गर्दाखेरि तपाईँले आधिकारिक रूपमा संस्थागत रूपमा चाहिँ उहाँहरूलाई पत्राचार गर्नुभएको छ कि भएको छैन? तपाईँले गलत गर्नुभयो है भनेर कि तपाईँले व्यक्तिले बोलेको कुरालाई उहाँले सर्वमान्य मानिदिनु पर्ने हो कि संस्थागत नियम के छन्, के आधारमा भन्दै हुनुहुन्छ?
होइन तपाईँको होइन यसो हो
तपाईँ अध्यक्षको हैसियतले भनिरहनु भएको छ अहिले।
होइन, अब मैले अहिले भने हामीले मानकको कुरा होइन, संस्थाले मानक यो हो भनेर स्वीकार के अरे मतलब प्रष्टसँग बोलेको छ भनेको छ, हाम्रा स्मारिकाहरू पनि छन् होइन, बेला बेला निकालेका छौँ।
हजुर।
अनि तपाईँको संस्थाले मानक मानेको कुराभन्दा बेगर त कसै जस्तो कि अघि हामी प्रतियोगितामा त हामी स्वीकार गर्दैनौँ भने धन पुरस्कार चाहिँ जो ठाडो भाकाकै लागि होइन भनेर त्यो के अरे राखिएको पुरस्कार जो प्रोत्साहन गर्नको लागि हो, त्यो अर्को किसिमको चाहिँ गीत गाएको मान्छेलाई कसरी पुरस्कृत गर्न सकिन्छ? तपाईँ नै मेरो ठाउँमा भए पनि सायद होइन, तपाईँ पनि त गर्न सक्नुहुन्न नि त्यो कुरा त।
ती नदिने कुरा एकातिर रहे कि तपाईँले संस्थागत रूपमा उहाँलाई पत्रचार गर्ने हैसियत चाहिँ किन राख्नु भएन भन्दैछु कि मैले।
अब त्यहाँ पनि अब तपाईँको अब यस्तो हो, अब के छ भने अहिले भने नि मैले राजनीतिको कुरा अब पोलिटिकल्ली चाहिँ त्यहाँ पनि अब संरक्षण र उसका कुराहरू आए
होइन होइन, त्यो कुरा गए, तपाईँले आधिकारिक रूपमा पत्रचार गर्नुभयो कि भएन त्यति मात्रै बुझ्न चाहेँ मैले।
होइन। के अरे
कि त हामीले भ्याउँदैन, उहाँहरूले आफ्नो स्वरमा हिँडुन् भनेर छोडिदिनु भएको हो होइन?
होइन, अब यो के भयो भने यो बिचमा त बर्खाहरू भयो, अब हामी के अरे मिटिङ पनि बसेका छैनौँ। अब यो गएको सालको अडिट सकेर अडिट सुरु हुन्छ होइन, बस्नुपर्ने चाहिँ 4-4 महिनामा हो होइन।
कति महिना बस्छ तपाईँहरूको मिटिङ चाहिँ?
अब हामीले गएको जेठमा चाहिँ बसेका हो होइन, जेठ यता चाहिँ मिटिङ बसेका छैन होइन।
हजुर। हजुर।
अनि मोटामोटी साथीहरूसँग चाहिँ सल्लाह भाग
त्यो गीत निस्केको त धेरै भइसक्यो।
त्यस्तै वैशाखतिर निस्कियो होला, त्यति बेला चाहिँ तपाईँको अलिकति अब त्यो धेरै फोनहरू पनि आएको थिएन, के हो भन्ने क्वेसनहरू त्यति उठाएको थिएनन्। अनि त्यसपछि चाहिँ अब त्यो सबै कुराको जवाफ दिएर चाहिँ हिँड्नुपर्छ भन्ने कुरा नि भएको थिएन। अनि पछि पछि चाहिँ अलिकति मलाई बेलायतबाटै टाढाबाट फोन आयो, के हो यो टाढो भएको संस्थाले के गरे भनेर होइन। अनि त्यो आइसकेपछि चाहिँ अनि त्यहाँबाट एकपटक पोखरामा चाहिँ वरिष्ठ कलाकारहरूलाई राय
पोखरामा कार्यक्रम कहिले गर्नुभएको थियो?
त्यो ऊ चाहिँ वैशाखमा गरे अब प्रशिक्षण चाहिँ पछि चाहिँ हामीले यो पोखरामा केही कलाकार साथीहरूको बिचमा
कहिले गर्नुभएको थियो त्यो?
जेठकै दिन थियो कि असर लागेको थियो, लागेपछि चाहिँ के अरे बिचमा चाहिँ सरसल्लाह गरियो। उहाँहरूको पनि अब संस्थाका भइसक्यो हुनाले जस्तो कि अब अहिले चाहिँ अब तिजको गीत कि रतेलीको गीत छुट्टिँदैन नि, त्यस्तो तपाईँको चाहिँ नि अब जसलाई पनि तिज गीत भन्नु भएन भन्ने भए जस्तै अब तिज गीतको मौलिकता बचाउनुपर्छ भनेर खोलेको संस्था त छैन, तर ठाडो भाकाको त मौलिकता बचाउनुपर्छ भनेर चाहिँ जन्मिएको संस्था भयो हुनाले संस्थागत हिसाबमा पहल गर्नुहोस् भन्ने चाहिँ कलाकार साथीहरूको सुझाव थियो। अनि त्यसपछि आइसकेपछि अब के अरे हामीले मैले खास गरी हाम्रा सल्लाहकारहरूसँग सल्लाह गर्नु पऱ्यो नि त अध्यक्ष भइसकेपछि। अनि त्यसपछि सल्लाहकारले अरूले त ठिकै ठिकै मान्नुभएको थियो, एकजनाले चाहिँ अब यो गर्न हुँदैन भन्ने खालको कुरा उहाँहरूलाई अब अलि संरक्षण गर्ने हिसाबले त्यो भन्नुभयो। भनिसकेपछि चाहिँ
तपाईँको दोधारे कुरा भयो क्या, तपाईँले वैशाखमा लगभग वैशाखतिर त्यो गीत निस्किएको थियो होइन, जेठतिर तपाईँहरूले त्यो थाहा पाउनुभयो अथवा कुरा भयो भने फेरि समय भएन भन्नुभयो, असारमा तपाईँ पोखरामा जान भ्याउने, मिटिङ बस्न भ्याइन भन्ने, अनि फेरि उहाँले एकजनाले संरक्षण गरिदिउँ भने बरमा त्यतिकै छोडिदिउँ।
छैन संरक्षणको कुरा भन्दा पनि तपाईँको के भयो भने अब होइन त्यति बेला चाहिँ अब उहाँहरूले अब त्यो के अरे सोध्ने अर्ने कुराहरू चाहिँ गर्न हुँदैन। अब यो चाहिँ अब कतिजनाको ठेक्का लिएर सक्छ संस्थाले, त्यो सबै अन्यको राइट पनि छैन उनी छैन।
त्यो सक्दैन, हामी अब कार्यक्रम गर्ने, ट्रेनिङ दिने होइन, सम्मान गर्ने, त्यसै बसौँ भन्नुभयो, तपाईँ मान्नुभयो।
होइन मानेको भन्दा पनि अनि पछि चाहिँ अब मिटिङ बसेर त्यो बारेमा छलफल गर्न त बाँकी नै छ। हामी अब सम्भवतः यो महिनामा त हामी बस्छौँ अब, किनभने संस्था नवीकरण गर्ने बेला पनि भइसक्यो। अनि अब मिटिङमा पनि निर्णय चाहिँ हुन्छ। अब तर के छ भने अब अहिलेसम्मको अवस्था भनेको अब त्यो हरेक व्यक्तिका पछाडि संस्था लाग्नु हुँदैन भन्ने खालको चाहिँ
त्यो त हरेक व्यक्ति भएन नि, कलाकार भए त्यही विधासँग सम्बन्धित रहेर सिर्जना निकालिरहेछन्।
त्यो त भोलि होइन,
अहिले तपाईँलाई तपाईँको यो कुराले के भनिरहेको छ भने नवराज पहाडीलाई चाहिँ ठाडो भाका लोककला प्रतिष्ठान स्थापना गरेर मागी खाने भाँडो बनायो भनेर जसले पछाडि ब्याकबाइटिङ गरिरहनु भएको छ उहाँका लागि पुष्टि हुने कुरा भयो क्या यो कुराहरूले, तपाईँले दिएको प्रतिक्रियाले झन् के भन्नुहुन्छ?
होइन त्यो त भन्न त जे पनि पाइयो होइन, त्यो ऊ चाहिँ छ। तर अब के छ भने हामीले अब तपाईँको मागी खाने भाँडो बनाएको कुरा नै प्रष्टसँग भन्छौँ। हामीले के अरे संस्थाको रसिद बिना कसैलाई पनि मैले मागेँ भने पनि मैले पनि रसिद दिएँ भने तपाईँ पैसा दिनुहोस् संस्थाको नाममा, होइन भने नदिनुहोस् भनेर प्रष्टसँग सबै साथीहरूलाई भनेका छौँ।
ती रसिदबाट आएका पैसा चाहिँ कहाँ गएका छन्?
संस्थामा छ नि हाम्रो चाहिँ के अरे झन्डै हजुर अब हामी लगभग चाहिँ 20 लाखको हाराहारीमा चाहिँ 19 लाखको कस हाम्रो चाहिँ के अरे अक्षय कोषले चाहिँ
कति बचत गर्नुभएको छ? कति बचत गर्नुभएको छ? त्यो पैसा के का लागि युज गर्नुहुन्छ पछि, के छ योजना?
त्यो त अब यो संस्थागत कार्य गतिविधिहरू छन्। केही पैसा होइन, केही पैसा चाहिँ तपाईँको हाम्रो त तिनवटा पुरस्कार छ, तिनवटा पुरस्कारको अक्षय कोष पनि त्यसैमा जस्तो कि अब हाम्रो चाहिँ अब नरेन्द्र ढुङ्गाना सल्लाहकार हुनुहुन्थ्यो, उहाँ चाहिँ गत वर्ष बित्नुभयो।
ठाडो भाका संरक्षणका लागि तपाईँको त्यो पैसा चाहिँ कसरी युटिलाइज गर्नुहुन्छ त्यो भनिदिनु।
होइन, त्यसो अब के अरे मूलधन त माग्न पाइएन, अक्षय कोष हो त्यो होइन। त्यसको चाहिँ नि तपाईँको ब्याजबाट आएको रकम हामी चाहिँ अब उसको ठाडो भाकाकै कार्यक्रमहरू गर्छौँ। केही केही चाहिँ जस्तो कि अब हामीले 1 लाख रुपियाँ छात्रवृत्ति कोष भनेर राखेका छौँ। भोलि कलाकार बन्न चाहने भाइ बहिनी दुईजनालाई अहिले हामी के अरे उसबाट पढाइरहेछौँ संस्थाबाट।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँको के अरे अब त अनि 3टा पुरस्कारहरू छन्। अनि त्यो 3टा पुरस्कारको पनि चाहिँ दुईटाको 1-1 लाख, एउटाको चाहिँ ए अर्को बहिनीले अहिले के अरे सिर्जना बिराईले पनि अमेरिकाबाट 1 लाखबाट पठाइदिनु भएर अनि त्यसपछि उहाँ त्यो अनि वरिष्ठ आजीवन पनि बनायो हुनाले त्यो आजीवन सदस्यको पैसा नै हामीले विधानमै व्यवस्था गरेर चाहिँ त्यो अनि अनिवार्य चाहिँ अक्षय कोषमा राख्नुपर्ने बनायो हुनाले त्यो उहाँले पठाएको 15,000 समेत 1,15,000 रुपियाँ चाहिँ सिर्जना बिराईको कोषै भनेर राखेको छ। त्यो चाहिँ नयाँ प्रतिभा जो हामीले प्रशिक्षण चलाएर त्यो प्रशिक्षणबाट उत्पादन हुन्छन् राम्रो व्यक्ति, उनीहरूलाई पुरस्कृत गर्ने भनेका छौँ। त्यसको ब्याज अब यो वर्षदेखि त्यसको सुरु हुन्छ। अनि
यो कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। तपाईँले भनेको कुरा कन्टिन्यू गर्दै हामी बिदा माग्छौँ कार्यक्रमबाट।
ए धन्यवाद।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन, अब होइन मुख्य कुरा त अब आफ्नोपन होइन, हाम्रो नेपालीपनमा चाहिँ गौरव गर्न सिकौँ। अब चाहिँ त्यो खालको एउटा संस्कृतिको विकास गरौँ चाहिँ। अनि हाम्रा जुन चाहिँ मौलिक विषय संस्कृतिका छन्, लोकगीतका उहरू छन्, तिनीहरूलाई चाहिँ मर्न नदिनेतिर अनि अर्काको नक्कल गर्ने भन्दा पनि होइन, जस्तो कि अब हरिदेवी कोइरालाका गीतलाई त कसैले क्वेसन गर्न सक्दैन नि त होइन, त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ हुन पऱ्यो कि।
हजुर। मौलिकतालाई नमासौँ।
मुख्य कुरा त्यही हो संस्थाको अब उद्देश्य पनि।
दर्शकवृन्द, यो कुराकानी सँगसँगै आजका लागि स्टार टाइम्सको समय सकिसकेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो ठाडो भाका लोककला प्रतिष्ठान नेपालका अध्यक्ष नवराज पहाडी। उहाँसँगको कुराकानी सँगसँगै म पनि बिदा माग्छु। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।